हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पुर्विखण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई लगातार 3 देखि पुर्विखण्डमा अहिले फाइनल पिच भइरहेको अवस्था छ। कहाँदेखि फाइनल पिच सुरु भएको र कति मिटर पिच भयो र अहिलेसम्ममा पुर्विखण्डमा जम्मा कति किलोमिटर पिच भयो, अब कति किलोमिटर पिच हुन बाँकी रहेको छ, फर्स्ट इयरको पिच हुन कति बाँकी रहेको छ, यो पनि हामी कुराकानी गर्नेछौँ। र सँगसँगै यसपछि अब फर्स्ट इयरको पिच होइन कि फाइनल पिच कुन ठाउँमा हुनेछ यो पनि हामी आज कुराकानी गर्नेछौँ। र सँगसँगै यसभन्दा अगाडिको अपडेट भिडियो आज नै मैले हजुरसम्म चाहिँ पश्चिम खण्डको कोत्रेमा प्रकाश प्रविधिको पुलको अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला, जुन भिडियोमा मैले अब कोत्रेको प्रकाश प्रविधिको पुलमा गर्डर कतिवटा राख्यो, अब कतिवटा राख्न बाँकी रहेको छ र कति कति समयमा र कुन कुन बेलामा बन्द हुनेछ र जुन हिसाबले बन्द भइरहेको छ अब कहिलेसम्मको लागि हो र जुन किसिमको बन्द भइरहेको छ उक्त बन्दको समयमा के वैकल्पिक मार्ग नै प्रयोग गर्नुपर्ने अवस्था नै आउनेछ त, यो विषयमा पनि चर्चा गरेको छु। कृपया योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न नभुल्नु। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकछिन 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 है सरहरू, सबैजनाले एकैछिन ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला हजुर भिडियो पुरा हेर्नुहोला र हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने योभन्दा अगाडिको धेरै भिडियोहरूमा भने मैले हजुरले जुन भिडियोमा हजुरको कमेन्टको एन्सर छ र उक्त भिडियोमा नै हजुरले सोही बारेमा नै जिज्ञासा सहितको कमेन्ट राखेको मैले पाएको छु। त्यस कारणले गर्दा हजुर सर्वप्रथम पुरा भिडियो हेर्नुहोला र हेरिसकेपछि यदि हजुरले खोजेको सोचेको कुरा छैन भने मात्रै कमेन्ट गर्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै मेरो सब्सक्राइबर सरहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हजुरले पनि भिडियोमा जुन किसिमको कमेन्टहरू आइरहेको हुन्छ उक्त कमेन्टहरू पनि हजुरले पनि हेर्नुहोला र यदि हजुरलाई पनि त्यो कमेन्टको बारेमा जानकारी छ भने उक्त कमेन्टको रिप्लाई पनि दिइदिनु होला, ताकि मलाई चाहिँ जुन किसिमको एउटै कमेन्ट चाहिँ प्रत्येक भिडियोमा आइराख्ने हुँदा उक्त कमेन्टको रिप्लाई चाहिँ प्रत्येक भिडियोमा दिइराख्न नपरोस्, जसले गर्दा हजुरको समय पनि बचत हुनेछ, ताकि हजुरलाई पनि हरेक भिडियोमा एउटै कमेन्टको रिप्लाई दिँदा र सुन्दा चाहिँ हजुरलाई पनि बोर लाग्ने छैन। त्यस कारणले गर्दा यदि हजुरलाई त्यो कमेन्टको एन्सर आउँछ भने कृपया उक्त कमेन्टमा रिप्लाई पनि दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै जुन सरहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, सायद मलाई जहाँसम्म चाहिँ भिडियो स्किप गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो कमेन्टको रिप्लाई चाहिँ नपाएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ दोहोऱ्याइ दोहोऱ्याइकन चाहिँ तपाईँको कमेन्टहरू गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि भिडियो चाहिँ कृपया स्किप नगरिकन हेर्नुहोला र त्यसपछि मात्रै कमेन्ट गर्नुहोला र योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नुहोला। त हजुरले गर्नुभएको कमेन्टको रिप्लाई आइसकेको छ, त्यस कारणले गर्दा हजुरलाई चाहिँ रुड लाग्न सक्छ, मैले चाहिँ हजुरको कमेन्टको रिप्लाई नदिएको जस्तो हजुरलाई लाग्न सक्छ। कृपया योभन्दा अगाडिको अपडेट भिडियोहरू चेक गर्नुहोला, मैले दिइसकेको अवस्था छ। र सँगसँगै जुन किसिमको अनकट भिडियो हुन्छ, अनकट भिडियो भने कति पनि कट नगरिकन एउटा ठाउँदेखि अर्को ठाउँसम्मको सडकको अवस्था हजुरलाई बुझ्न सजिलो होस् भनेर मैले लिएर आएको हुन्छु। अब हजुरले स्किप गर्दै भिडियो हेर्ने हो भने त मैले हजुरसम्म चाहिँ अनकट भिडियो लिएर आएको त अर्थै भएन। अब एक हिसाबले एउटा ठाउँको भिडियो मैले देखाएँ, त्यसपछि कट गरेर फेरि एकैचोटि अर्को ठाउँको देखाएँ, त्यसपछि फेरि कट गरेर फेरि अर्को ठाउँको देखाएँ भने त फेरि हजुर फेरि कहाँ के भइरहेछ भन्नु हजुरलाई पनि मेसो हुँदैन, थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हजुर स्किप नगरिकन हेर्नुहोला भन्दै हजुर समक्ष अनुरोध गर्दै अब पनि हामी आजको विषयमा प्रवेश गर्नेछौँ। र अहिले भने हामी खाने खोला भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ धमाधम फाइनल पिच भइरहेको अवस्था छ। पिच भने लेफ्ट साइडमा भएको हामी देख्न सक्छौँ। र यस ठाउँमा फाइनल पिच हुनुभन्दा अगाडि जुन किसिमको फाइनल पिच भने देउराली कमलबारी एरियामा भएको थियो, उक्त ठाउँमा पिच भइसकेपछि बल्ल यो ठाउँमा फाइनल पिच भएको अवस्था छ। र अहिलेसम्म फाइनल पिच भने जुन किसिमको अहिले भइरहेको छ खरे खोला खाने खोलामा बाहेक अहिलेसम्म भएको फाइनल पिच भने करिब 17,550 मिटर भएको छ भने अहिले जुन किसिमको यहाँ पिच भएको छ 1 2 3 आजसम्म 3 दिनमा भने टोटल 2 किलोमिटर हाराहारीमा पिच भएको छ। पहिलो दिन भने जुठो मात्रै हालेर छोडेको थियो करिब 100 मिटर र त्यसै गरी हिजो र आज कति कति मिटर भयो हामी हजुरलाई अहिले दृश्यसहितको देखाउनेछु। कहाँ चाहिँ तपाईँको पहिलो दिन पिच भयो, कुन ठाउँमा दोस्रो दिन पिच भयो र त्यस्तै गरी तेस्रो दिन कहाँनिर आएर टुङ्ग्यो र अब कुन ठाउँमा पिच हुनेछ, फर्स्ट इयरको हुनेछ अथवा फाइनल पिच हुनेछ, यो पनि हामी हजुरलाई एकैछिनपछि जानकारी गराउँछौँ। तर त्योभन्दा अगाडि मनोकामना केबल कारबाट एउटा सूचना आएको छ, त्यो सूचना मैले हजुरलाई जानकारी गराउन चाहे। मनोकामना केबल कारको सेवा 2 दिन बन्द हुने भएको छ। मनोकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल शेरचनले मर्मत समारको लागि भनेर पुस आज 1 गते र भोलि 2 गते सेवा बन्द गरिने जानकारी आएको छ। टावर मर्मत सम्भारको लागि 2 दिन केबुल कार सेवा बन्द गर्न लागेको भन्दै आगामी पुस 3 गते बुधबारदेखि नियमित सञ्चालन गरिने नायब प्रबन्धक शेरचनले जानकारी दिनुभएको छ भने सो अवधिभर बटम स्टेसन स्थित रेस्टुरेन्ट सेवा भने यथावत रूपमा सञ्चालन हुने मनोकामना दर्शन प्रालीले जनाएको अवस्था छ। गोर्खाको शहीद लखन गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर जाने दर्शनार्थीलाई सहज बनाउने उद्देश्यले नेपालमा पहिलो पटक विक्रम सम्वत 2055 मङ्सिर 8 गतेदेखि मनोकामना केबुल कार सञ्चालनमा ल्याएको थियो भने केबुल कारको प्रवेशद्वार बटम स्टेसन चितवनको इच्छाकामना गाउँपालिका 4 चेरेसमा पर्दछ। र मनोकामना केबुल कार बन्द भए पनि यदि हजुरको भाकल रहेको छ, मनोकामना दर्शन गर्न चाहनुहुन्छ भने हजुर आबु खैरेनीदेखि मोटर बाटो हुँदै मनोकामना पनि जान सक्नुहुन्छ, अफरोड रहेको छ। र सँगसँगै यदि हजुरहरू पब्लिक बसमा आउनु भएको छ भने पनि आबु खैरेनीमा हजुर प्रति व्यक्तिको हिसाबले टाटा सुमोमा पनि जान सक्नुहुन्छ। त्यस्तै गरी यदि हजुर रिजर्भ लिन चाहनुहुन्छ भने रिजर्भ टाटा सुमोहरू पनि पाइनेछ। त्यस्तै गरी जुन किसिमको टाटा सुमोहरू अथवा अन्य पिकअपको गाडीहरू भने केबुल कार बाहिर पनि हजुरले पाउन सक्नुहुन्छ। र अहिले भने मनोकामना केबुल कार 2 दिनको लागि बन्द गरिने भएको छ, आज र भोलि यानि कि 1 गते र 2 गतेको लागि।
ल अब थके रेस्ट। त्यसो त आराम हुनुहुन्छ? ल खतरा पर्यो। ओ उहाँ ऊ त्यहाँ। के हो नमस्ते। आयो फेरि आयो। यो जाडो महिनामा त यहाँ बस्यो भने त जाकेटै लाउनु नपर्ने रहेछ होइन? तातो हुने रहेछ, आगो तापे जस्तै। तपाईँलाई नि न्यानो भयो होला नि यहाँ बस्दाखेरि। अस्ति तपाईँ खाल्टोमा पर्नु है, तपाईँ पहिला हेरेर पो हाम फाल्नु पऱ्यो त नि। अस्ति तान्ने मान्छे नभए त तपाईँ बर्बाद हुन्थ्यो। अस्ति तान्ने नभए मान्छे भए तपाईँ खाल्टोमा बस्या बस्यै गर्नु पर्थेन त। त्यही भएर अबदेखि चाहिँ तपाईँ पहिला हेर्नु, आउन सकि सक्दैन बल्ल हाम फाल्नु के। त्यही भएर खाल्टो पायो भने घम्मै हाम फाल्नु भएन भनेको कारण त्यही भएर हेर्नु है दाइ। त्यसो भए कति टिममा तपाईँ? 4 टिप भयो? ए 7 टिप भयो। अझै आउने हो? आज कतिवटा गाडी लगा? 6वटा गाडी। ए आज नजिक भएर थोरै लगा ल।
उहाँको भनाइअनुसार जुन किसिमको आसफल्ट गर्ने टिप्पर रहेको छ, यो टिप्पर भने आज 6वटा मात्रै प्रयोग गरेको रहेछ। हिजो भने 8वटा प्रयोग गरिएको, तर आज भने 6वटा प्रयोग गरिएको रहेछ। र एउटा टिप्परले भने करिब करिब अहिले यो साधु टिपमा रहेको र अझै टिप हान्ने भन्ने कुरा पनि रहेको छ। र जुन किसिमको प्लान रहेको छ, प्लानदेखि करिब 4 किलोमिटर हाराहारीमा आज यो फाइनल पिच भइरहेको अवस्था छ। र जुन किसिमको टिप्परले आसफाल्ट खनाइसकेपछि जब यो टिप्पर जान्छ र यो टिप्पर गइसकेपछि अर्को टिप्पर आउनको लागि करिब भने 5 देखि 10 मिनटसम्मको जुन किसिमको यो पिच गर्ने मेसिन छ, मेसिन भने बस्नु परेको अवस्था छ। त्यस कारणले गर्दा मैले उहाँहरू अहिले बसेको बेलामा चाहिँ थोरै कुराकानी गरेको, नत्र भने मैले उहाँहरूलाई डिस्टर्ब हुने गरी भिडियो पनि बनाएको हुँदैन र उहाँहरूलाई कुराकानी पनि गरेको हुँदैन। र त्यस कारणले गर्दाखेरि मैले भिडियो बनाउँदाखेरि उहाँहरूलाई चाहिँ डिस्टर्ब गरेको जस्तो चाहिँ नदेखियोस्, फेरि कमेन्ट पनि आउन सक्छ, ए काम गर्ने मान्छेलाई बोलायो यताउता भनेर कमेन्ट आउन सक्छ। त्यस कारणले गर्दाखेरि मैले अहिले प्रश्न रूपमा भनिरहेको अवस्था छ, उहाँहरू बसेको बेला मात्रै मैले उहाँहरूसँग कुराकानी गर्ने हो। र अहिले भने हामी तेस्रो दिनमा छौँ। फाइनल पिच गरिएको आबु खैनीको खरे खोलादेखि खानी खोलासम्म पहिलो दिनमा प्राइम कोट छरेको छ करिब 2 किलोमिटर हाराहारीमा। अब भनेको मतलब आबु खैनीको खरे खोलादेखि खानी खोलासम्म 2 किलोमिटरको पिच हुने हो र त्यसपछि पुनः फाइनल पिच नै हुनेछ। किनभने अहिले जहाँ योभन्दा अगाडि बिटुमिन चाहिँ सकिएको थियो, उक्त ठाउँदेखि पुनः बिटुमिन छरिएको छ। करिब फेरि पुनः 2 किलोमिटरको हाराहारीमा बिटुमिन छरेको छ। भनेको मतलब अब लगातार फाइनल पिच हुनेछ। जुन किसिमको आज फाइनल पिच टुङ्गिएको छ र आज जहाँनिर टुङ्गिएको छ उक्त ठाउँदेखि पुनः फाइनल पिच हुँदै जानेछ। त्यस कारणले गर्दा आज भने हामी हजुरसम्म चाहिँ आबु खैनीको खरे खोलादेखि खानी खोलासम्मको फाइनल पिच देखाउनेछु। किनभने योभन्दा अगाडि आबु खैनीको खरे खोलादेखि खानी खोलासम्म बिटुमिन छरेको थियो करिब 2 किलोमिटर र योभन्दा अगाडि जुन किसिमको फाइनल पिच भएको थियो 17,550 मिटर र त्यस्तै गरी आबु खैनीको खरे खोलादेखि खानी खोलासम्मको 3 दिनको फाइनल पिच भने 2 किलोमिटर, यो सँगै टोटल अहिलेसम्म 19,550 मिटरको फाइनल पिच भएको अवस्था छ। र अब फाइनल पिच हुन बाँकी रहेको छ टोटल 63,450 मिटर दुवैतर्फको गरेर अहिले पनि हामी खानी खोलामा छौँ। तेस्रो दिनको आबु खैनी खरे खोला सडक खण्डको फाइनल पिच गरेको दृश्य हेरिरहेका छौँ। फेरि पनि नमस्ते अनि धन्यवाद आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिन खोजिरहेको छु। पहिलो कमेन्ट रहेको छ निसु कुँवर सर म्यामले लेख्नु भएको छ कि पूर्वी खण्डमा पिच हुनको लागि अब कति किलोमिटर बाँकी रहेको छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। पूर्वी खण्डमा अब मुस्किलले 9 किलोमिटरको हाराहारीमा अब पिच हुन बाँकी रहेको छ दुवैतर्फको गरेर, अथवा एकतर्फी रूपले भन्नुपर्दा दुई लेनको मात्रै भन्नुपर्दा करिब 18 किलोमिटरको हाराहारीमा फर्स्ट लेनको पिच हुन बाँकी रहेको छ। र त्यस्तै गरी फाइनल पिचको भने मैले भर्खरै हजुरलाई जानकारी गराइसकेँ। अब करिब करिब 63 किलोमिटरको हाराहारीमा फाइनल पिच हुन बाँकी रहेको अवस्था छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट आएको छ ट्राभल विथ मीबाट आएको छ कि भ्लगिङ भन्दा अर्को के जब गर्नुहुन्छ भनेर उहाँले मलाई प्रश्न गर्नुभएको छ। प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा मेरो अहिले जब भनेकै यही भिडियो बनाउनु हो, हजुर समक्ष अपडेट भिडियो लिएर आउनु हो। यदि मैले अरू काम गर्ने भएको भए सायद हजुर समक्ष यो डेली रूपमा चाहिँ अपडेट भिडियो लिएर आउन सक्थेन होला। र अहिले भने मेरो अरू काम छैन, यही हजुर समक्ष अपडेट भिडियो लिएर आउनु नै मेरो प्रमुख काम रहेको म हजुरलाई यसै भिडियो मार्फत जानकारी गराउन चाहेँ। र अहिले भने हामी हजुरसम्म चाहिँ आजको दोस्रो अपडेट भिडियो पूर्वी खण्डको फाइनल पिच गरेको दृश्य लिएर आइरहेको अवस्था छ। र त्यसै गरी अर्को कमेन्ट रहेको छ कमल बस्ताकोटी सरले लेख्नु भएको छ कि विस्तार हुनु पहिला र विस्तार पछिको पिचको तुलना गरेको भिडियो पनि हेर्न पाइन्थ्यो कि भनेर उहाँले भन्नुभएको छ। विस्तार हुनु पहिला भन्नाले योभन्दा अगाडिको पुरानो लगभग 1-1.5 वर्ष अगाडिको बाटोको अवस्थाको भिडियो र त्यसपछि अहिलेको पिच भइसकेपछिको चाहिँ अपडेट भिडियो भन्नुभएको हो कि के होला, अलिक प्रश्न गर्नुभएको भएदेखि मलाई सायद अलिक सजिलो हुने थियो। र यदि हजुरले 1-1.5 वर्ष अगाडिको बाटोको अवस्था र अहिलेको पिच भइसकेपछिको बाटोको अवस्था सहितको अपडेट भिडियो खोज्नु भएको हो भने पक्कै उक्त भिडियो म बनाउने कोसिस गर्नेछु, प्रतीक्षा गर्नुहोला। र कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ अमृत विक सरले लेख्नु भएको छ कि जुन किसिमको लेन मार्किङको कुरा त भयो, अब ट्राफिक लाइट चाहिँ जडान हुन्छ कि हुँदैन भनेर उहाँले कमेन्ट गर्नुभएको छ। व्यस्त सहरमा बाइक खासै बाटोमा भने ट्राफिक लाइट भने हुँदैन जस्तो मलाई लाग्छ। जुन हिसाबले अहिले पोखरामा ट्राफिक लाइटहरू जडान भइसकेको अवस्थामा कतिपय ठाउँ भने त्यो ट्राफिक लाइटको पनि अहिले काम नै भएको छैन कि, किनभने जुन किसिमको पोखरा जुन किसिमको व्यस्त सहर भएको भए पनि सवारी साधनको खासै जाम नहुने हुँदा र जुन किसिमको अहिले ट्राफिक लाइटहरू जडान गरिएको छ कतिपय ठाउँमा भने उक्त ट्राफिक लाइटमा चाहिँ तपाईँको सिग्नल टाइम राखिएको हुन्छ, एउटा मिनिमम टाइम राखिएको हुन्छ। उक्त मिनिमम टाइममा पनि त्यहाँ चाहिँ तपाईँको सवारी साधनको चाहिँ तपाईँको लाइन बस्नुपर्ने आवश्यकता नै पर्दैन। त्यसले गर्दाखेरि उक्त लाइटहरूले खासै युज पनि आएको छैन कतिपय ठाउँमा। त्यस कारणले गर्दाखेरि जुन किसिमको हाइवे बाटोमा भने ट्राफिक लाइट भने हुँदैन जस्तो मलाई लाग्छ। तर भविष्यमा सवारी साधनको चाप बढिसकेपछि आवश्यकताले माग्ने कुरा हो भने छुट्टै कुरा, नत्र अहिले भने हाइवेमा ट्राफिक लाइट भने हुँदैन होला जस्तो मलाई लाग्छ। त्यस्तै गरी यो कुरासँगै मैले अर्को कुरा पनि जोड्न चाहेँ। केही दिन अगाडि मात्रै मुगलिङ बजारमा आकाशे पुल चाहिन्छ या चाहिँदैन भन्ने विषयमा छलफल गरेर चाहिँ तपाईँको माग गरिएको अवस्थामा मुगलिङ बजारमा भन्ने स्थानीयवासी तथा गाउँपालिका मार्फत चाहिँ अब उक्त ठाउँमा चाहिँ आकाशे पुल चाहिँदैन भन्ने कुरा पनि गरिएको थियो, जसले गर्दा उक्त ठाउँमा अहिले आकाशे पुल चाहिँ तपाईँको क्यान्सल गरिएको अवस्था छ। त्यस्तै अब अहिले ट्राफिक लाइटहरू पनि हाइवेमा हुँदैन जस्तो मलाई लाग्छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ लोन उल्फ आइडीबाट कमेन्ट आएको छ कि पिच गरेको बाटोमा किन त्यसरी पानी हालेको भनेर उहाँले प्रश्न गर्नुभएको छ। प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यो भने योभन्दा अगाडिको अपडेट भिडियोमा जहाँ चाहिँ पानी हालिरहेको दृश्य राखेको थियो मैले पिच गरेको बाटोमा, त्यो किनभने जुन किसिमको फर्स्ट लेयरको पिच छ उक्त फर्स्ट लेयरको पिच भने धुलो भएको कारणले गर्दाखेरि उक्त ठाउँमा अब फाइनल पिच गर्नको लागि बाटो सफा गरेको थियो र पानीले सफा गरिसकेपछि फेरि जुन किसिमको पम्प छ एयर पम्पले फेरि धुलोहरू उडाउँछ र यो गरिसकेपछि बिटुमिन छ र बल्ल उक्त ठाउँमा फाइनल पिच गरिन्छ। किनभने यदि धुलोयुक्त बाटो भएको ठाउँमा पिच भएको ठाउँमा जुन किसिमको अलकतराले राम्रोसँग समाउँदैन, पिच बलियो हुँदैन भनेर यसरी रोड सफा गरिएको हो। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी बाँकी कमेन्ट गर्नुहुने सरहरूलाई पनि धेरै धेरै धन्यवाद र बाँकी कमेन्टको रिप्लाई भने म अब अर्को अपडेट भिडियोमा दिनेछु। अब भने हामी यो पिच 3 दिन अगाडि जहाँबाट सुरु भएको हो त्यतातर्फ लाग्नेछौँ। कुन दिन कति कति मिनटको पिच भयो हामी हेर्नेछौँ। अहिले पनि हामी आबु खैनीको खरे खोलामा छौँ, जहाँ चाहिँ पहिलो दिन फाइनल पिच यहाँबाट सुरु गरिएको थियो। मुगलिङ पोखरा सडक खण्डको यो स्टार्टिङ पोइन्ट पनि हो भने अब हामी पहिलो दिन कति मिनटको पिच भयो, दोस्रो दिन कति मिनटको पिच भयो र त्यस्तै गरी तेस्रो दिनमा कति मिनटको पिच भयो हामी हेर्नेछौँ र त्यसपछि भने हामी आजको भिडियो इन गर्नेछौँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि।